समीर भाइ,
त माथि यहाँनिर पसेको याद छैन त्यो यहाँनिर?
याद छैन त्यता।
त्यो कहाँ सुत्थ्यो?
यहाँ सुतेको थियो
ए समीर भाइ यता फर्कन,
यो कोठा सुत्थ्यो, त्यो चाबी छैन।
यता हेर्नु, माटोले लिपेको घर भनेको यही हो।
माटो लिपेको घर यही हो,
अँ
सानोमा यस्तै थियो घर यो पहिला पहिला
अँ अँ
यस्तै थियो।
यस्तै थियो।
अँ खै यस्तै यस्तै थियो होला।
अहिले
म भित्रको याद छ अलिअलि।
भित्रको याद छ? भित्र नि जाउँ न त, चाबी खोलौँ न।
ल अब कार्यक्रम गरौँ न।
ए हो, भित्र पनि याद छ? भित्र कस्तो कस्तो छ भन्नु?
भित्र दुईवटा खम्बा गाडेको जस्तो छ,
दुईटा खम्बा गाडेको छ, अनि अरू
अनि यस्तैले लिपेको जस्तो छ,
यस्तै यस्तै लिपेको छ।
माटोले
के छ अरू?
अनि भर्याङ अनि भर्याङ छ जस्तो छ।
लो भन।
भित्र मात्र दुईवटा, भित्र मात्र दुईवटा,
भर्याङ पनि छ।
दुईटा छ यो भित्र, भरे चाबी खोलेर होइन भने त फेरि माथि लगेर बारीमा पिटाइहाल्छ नि फेरि।
स्वामी सुतेको ठाउँमा दुईवटा, त्यो एउटा हो।
हो, दुईवटा खम्बा छ भनेको छ,
तिमी कहाँ, तिमी सुतेको ठाउँमा?
दुईवटा मात्रै। ए समीर त
ल
खालि रुनु मात्रै हुन्छ हौ तपाईँहरू त।
के खुसी हुन्थ्यो बाबु।
हेर्नुहोस् दर्शकबिन,
यता
नरुनु नरुनु, अब के गर्नु त्यस्तो खै त नि। अब घर पनि अब बिजोग रहेछ फुपू, यता फुपू घर पनि बिजोग छैन, चाबी ड्याममै लगाएको छ। आमाको याद आयो होला बिचरा,
समीर भाइ फुपूलाई ल्याउनु यता।
आमाको याद आयो, आमाको याद आयो नि, भर्खरै बित्नु भएको रहेछ त नि। त्यही त नि,
बिचरा आमा भए त मेरो भाइ आयो नाति आयो भनेर कति खुसी हुन्थ्यो होला सर।
कति खुसी हुन्छ, खोजेको अरे सास जाने बेला नि खोजेको अरे।
बिचरा भाइको त नामै थाहा थिएन समीरको त, मेरो समीर एकचोटि त आउँछ होला भन्थ्यो। म के गर्नु?
दर्शकबिन, जुन बोजू चाहिँ यही घरमा मृत्यु भयो र यति बेला हेर्नुहोस्, मृत्यु हुने समयमा चाहिँ बोजूले चाहिँ समीर र सनमको कुरा गर्दै हुनुहुन्थ्यो अरे। अन्तिम सासमा हेर्नुहोस् त, यो सम्झनाले यति बेला हेर्नुहोस् यहाँ रुइरहेको दृश्यमा हामी देखाउन गइरहेका छौँ।
ए सम्झना आएको होला कि।
हो नि, हो बिचरा।
आमा कति खुसी हुन्थ्यो होला नि आज भएको भए।
त्यही भएर नि आमा भएको भएदेखि खुसी हुन्थ्यो, दुईवटा नाति आएको बेलामा भनेर सम्झना गरेको हो उहाँले।
नरुनु नरुनु।
नरुनु, अब बित्ने कुरा बिति गयो होइन। अब अहिले घर बन्द रहेछ, चाबी छ। तपाईँको भाइ होला,
हजुर दाइ हो सर।
दाइ हो, विदेशमा रहेछ।
हजुर सर, हजुर सर।
अब दाइको छोराछोरी ल्याइदिएको छौँ। अब सनम र समीर पनि भाग्यमानी हो कि बिर्सिसकेको भुलिसकेको घरमा फेरि पनि पुनः फेरि रिकभर भएर आएको छ होइन। अब यही नै खुसीको कुरा हो होइन, अरू त के भन्नु र हामीले पनि। पर पर्छ फुपूको घर चाहिँ।
ओके भयो माथि। यहाँ स्वागत गर्नु
आशीर्वाद दिनु है हिमालको।
आँट्नु भएको छ यता।
ल एकैछिन, तपाईँलाई ल हाम्रो यहाँ स्वागत हुँदैछ।
धन्यवाद हजुरलाई,
ल ल हस्, मेरो लागि होला होइन।
धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई।
यहाँ हामीलाई स्वागत गरिराख्नु भएको छ,
ओके, हुन्छ,
मेरो अर्को पनि
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यताबाट सुरु गरिदिनु होला।
होइन, म यो लाउँदिनँ, यो चाहिँ ल
ए हो, ल
ल धन्यवाद
लाउँदिनँ, उहाँले लाउनुहुन्छ।
हस् हस्।
धन्यवाद।
खुसीले हामी त खुसीले यस्तो खुसी भइरहेछौँ कि
ल है ल होइन, ठिकै छ। सामानको लागि धन्यवाद छ।
ए हस्, उहाँ चाहिँ सनम र समीरको चाहिँ ठुलो मम्मी,
दर्शक पनि यहाँनिर चाहिँ एकदम खुसीको फिल भइरहेछ। हिमालको छेउमा आएको छौँ हामी।
ए काशीको मम्मी, काशीको मम्मी उहाँ हो।
काशीको मम्मी है। हजुर हजुर हजुर,
ए ल काशीको मम्मी।
काशीको मम्मी ए
काशीको मम्मी उहाँ हामीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
दर्शकबिन, हाम्रा पहिला भिडियो पहिला फोन गरेर चाहिँ रुनुहुने दिदी, काशीको दिदी, ए काशीको मम्मी हुनुहुन्छ।
हुन्छ, मम्मी हो।
उहाँले चाहिँ सम्पूर्णलाई चाहिँ फुल माला टिका र खदाले स्वागत गरिराख्नु भएको दृश्यमा तपाईँलाई देखाइरहेका छौँ र यहाँ यसरी चाहिँ स्वागत गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरू एकदमै चाहिँ यहाँ हेर्नुहोस् त हिमालको फेदीमा बस्नुभएको रहेछ र यहाँको प्रकृति बनावट अघिदेखि नै मैले भनिरहेको छु होइन, चाहिँ दोहोऱ्यायो शब्दहरू भनेर नभन्नु होला।
खेल्नु पाउँछ भनेर बसेँ। गोठाला जान्छु भनेर सुतिरहेको छ।
यहाँको प्राकृतिक बनावट एकदमै रमाइलो छ र मौसम पनि रमाइलो छ, तर अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ होइन, त्यो चाहिँ अलिकति गाह्रो भइरहेछ बाटोले गर्दाखेरि चाहिँ। र यहाँ चाहिँ सम्पूर्णले
तपाईँको छोरा नै हो उनीहरू होइन?
साकै भाइ साकै छोरै पऱ्यो, एउटै बुढी एउटै आमा एउटै दुध।
हजुर हजुर, एउटै आमा। उनीहरू कहाँ हरायो होला जस्तो लाग्दैन थियो बुवा तपाईँलाई?
अब हराउने त यसो भयो सर, अब यहाँ आयो मलेसिया जान्छ भनेर उहाँ बहिनी आउँदैछ अहिले 20-30 हजार पैसा नै पठाएँ।
हजुर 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 हजुर।
उहाँ सानो चाहिँ उसले बगायो, ठुलो चाहिँ यो चाहिँ मैले बगाएर काठमाडौँ गङ्गापुर कहाँसम्म मैले पुऱ्याएको हो।
तपाईँले पुऱ्याउनु भएको?
मैले पुऱ्याएको भने 2-3 चोटि पुग्यो त्यहाँ पुग्यो।
ए हजुर
त्यहाँदेखि भाइ नै मलेसिया जानुभयो।
हजुर हजुर।
मलेसिया गएर नै 2-4 महिना पछाडि उसको आमाले चाहिँ फोन गर्नुभयो, ल दाइ म त अब उहाँबाट पैसा नै पठाएन, तेरो बच्चाहरू लिन आउने हो कि गर्ने हो भनेर भने।
अह अँ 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 हजुर
विदेशको मामला यसै हुन्छ, कहिले हुन्छ कहिले हुँदैन, सबले कम्पनी हुन्छ, कहिले आफू नै भोकै हुन्छ।
हजुर
2-4 महिना त 1-2 दिन त बसिहाल्न नानी बुहारी भनेर भन्दाखेरि त्यहाँदेखि रिजर्भ नै पाएको थिएन उतिखेर, यहाँ त्यस्तो त्यस्तो पसल नै थिएन।
हजुर हजुर।
न टाढा गएर 2-3 दिन बादमा म फोन गरेको, फोन कलै भएन। त्यहाँ त हराएको कता न बोरेको कन्टे त्यहाँदेखि बित्तिक बेचिँदै भयो।
ओहो
त्यहाँदेखि त मैले सोच्यो भाइ नै आयो यसो उसो त्यो दुईवटा छोरा कहाँ होला भन्ने सोचिरहेको थिएँ।
हजुर।
अहिले मैले सोचेँ त आँखाले देख्न पाएको छु।
पछि विदेशबाट आएर तपाईँ पनि जानुभएको थियो खोज्न?
म त खोज्न त गएन बाबु, मलाई के थियो भन्नु खोज्न नै गएन। उदेसाले लेखेर पठाउने छैन, हिँड्नु बाटोमा बोर्ड हिँड्छ, बोर्ड बिनु चाहिँ गएको हो।
तपाईँको भाइ बिनु चाहिँ गयो, उहाँ चाहिँ जानुभएको थियो खोज्नु छोराहरूलाई?
ऊ त खोज्यो भनेको थियो, के अरे खोज्यो भनेको थियो, त्यो उदेसारे याद भएन, धेरै खोज्नु भयो अरे भनेको थियो, उदेसारे थाहा छैन।
ए हजुर। धेरै खोज्नु भयो अरे उहाँले?
मैले पनि ऊ विदेश बित्यो बल्ल 7-8 वर्षमा पो घर आइपुग्यो हो ऊ पनि,
हजुर हजुर
प्रभुले जिताइदिनु
उहाँ बुहारी नै कहाँ कहाँ भेटेको छ। अब त्यसैमा त्यो उदेसारे याद छैन, बच्चाहरूको चाहिँ पुरै याद छ है।
हजुर हजुर हजुर। अँ याद छ है।
सन्तानको अब भेटाउनु
ऊ बुढी हराएको थाहा छैन, बुढा हराएको नै थाहा छैन, पछि पछि बल्ल कन्ट्याक्ट भएको हो,
ए अनि उता बितेर गएको पनि थाहा छैन?
थाहा छैन नि। बल्ल यहाँ आएदेखि पो थाहा भएको हो।
अह तपाईँहरूको त कस्तो है, यो सुन्दैमा एकदमै मन छुने के।
त्यसो भयो।
तपाईँ त्यो बच्चाहरू, सानो सानो बच्चाहरू तपाईँहरूको आफ्नै खुन हो होइन?
ठिकै त्यही त
कहाँ कुन दुनियाँमा यत्रो सन्तान हुँदा हुँदै पनि उनीहरू चाहिँ एकदम त्यो टुहुरा टाइपले हिँडेको होइन, कोही नभएको जस्तो यत्रो जिन्दगी बिताए नानीहरूले।
त्यही त नि, त्यही त नि। त्यही सम्झेर मैले भन्ने छैन नि, मैले सम्झिरहेको झन् आँखाले देख्न पाएँ, धेरै नै खुसी भयो। त्यो एउटा कुरो
जस उनीहरू कहाँ गयो होला जस्तो लाग्थ्यो है तपाईँहरूलाई?
आमै यो संसारै छ कि छैन जस्तै लागिरहेको मैले गर्दाखेरि यही कान्छी छोरीले चाहिँ रातको 10 बजीतिर फोन आयो है।
हजुर हजुर।
फोन आउँदाखेरि ए यस्तो पो रहेछ, बिनु गुरुङ के अरे सिर्जना राई यसो भन्ने छ बा भनेर भन्यो।
अँ
कहाँ हो भन्यो, सेम ऊ चाहिँ सोनाम चाहिँ अर्को यही महिना लालेको जस्तो छ, भाइ चाहिँ उसको बाउ अनुहार छ भनेर भन्यो।
अँ अँ
त्यसो भने त्यही नै हो, ल त्यो कल छ नम्बर छ भनेर छ भनेर त्यसो विनोदले फोन गर, उहाँले नै कन्ट्याक्ट गर भनेर हामी बाउ छोरी मिलेको हो।
अँ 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 ए
त्यो नभए त ज्यासै हुन्थ्यो भने त कहाँ भेट्ने भेट्ने थिएन नि। कुरा त्यहाँदेखि छलफल भएको बाउ छोरी भएर नि।
अनि त्यसपछि बल्ल अनि भेट्नुभयो है।
हजुर हजुर।
सनम र समिर भाइ कहाँ हुनुहुन्छ? सनम र समिर भाइ कहाँ हुनुहुन्छ? यहाँ आउनु, ठुलो बुवा भएको ठाउँमा। बिचरा उहाँ कति रोइरहनु भएको छ यार। खै समिर भाइ आउनु।
अब यसो गरौँ न, कार्यक्रमै गरौँ न
समीर
एक हुन्छ
लुगा।
कार्यक्रम गरौँ क्या अब।
एकै हुन्छ हुन्छ, उठ्नुहोस् त बुवा। हजुर
स्वागत जुनजुरी अनलाइन टिभीका सञ्चालक देवेन्द्र सरलाई
खोइ खोइ दाइ खोइ दाइ खोइ
कार्यक्रमै गरौँ न लु।
स्वागत स्वागत स्वागत
समिर भाइ
दाइ खोइ
छ, स्वागत गरिराख्नु भएको छ।
समीर
आफ्नै बुवा हो, यदि बुवा मरेर गएको भए तपाईँहरूको सबै नागरिकता बनाइदिनेदेखि लिएर सबै उहाँले गर्नु
बाध्यता पर्ने
सबै परिवारहरू चाहिँ यहाँनिर हुनुहुन्छ।
बाध्यता पर्ने हो।
कुरो नि यही भयो, बिनु भाइले नगरे पनि बाध्यता म हुनु त को छ र, राम भन्ने छ, राम
हो
हो नि,
भन्ने छैन।
अहिले पनि सक्नुहुन्छ तपाईँले।
किनभने खै अब धेरै
अहिले त बाउ छ त,
अब बाउ छ नि त। खै समिर भाइ कहाँ गयो?
बाउ छ नि, बाउ छ, आमा छ,
बाउ छ, आमा छ, आमा नि छ अहिले त।
समिर कहाँ गयो?
आमा ठाउँमा आमा छ।
समिर,
कहाँ गयो त्यो सानो भाइ?
समिर कहाँ गयो? समिर,
बाबु तिमी नि खाटा लगाऊ।
समिर भाइ
होइन, कार्यक्रमै गरौँ न लु।
खादाले चाहिँ स्वागत गरेर स्वागत गर्नु भइरहेको छ यहाँ।
ल यतिलाई कहाँ पर्छ उयो हिमाल पारौँ क्या हो, लाउन हिमालय पारौँ।
कहाँ जान्छ?
मेरो हातबाट खाटा खोजेर उता काकी हामीलाई दिइसक्यो भन्नुहुन्छ।
पछाडि नजानु है, लड्नुहुन्छ पछाडि, पछाडि पाइला नसार्नु है तपाईँले, ब्याग पाइला
ठुलो गाउँमा होइन सामान गरेर
कान्छी उता छेउमा नउठि।
त्यो ब्याग नजानु है तपाईँ।
कहाँ समीर चाहिँ कहाँ गयो?
ब्याग जानु भने लड्नुहुन्छ त्यो ब्याग, त्यस्तो ब्याग पछाडिपट्टि।
समीर कता गयो?
कति खुसी हुनुहुन्छ, स्वागत गरिराख्नु भएको छ।
यता बोला त, आउँदैन त।
म एकदमै खुसी छु होइन, कहिले पनि सोचेको थिइनँ यस्तो ठाउँमा आइपुग्छु भनेर, अनि यस्तो हिमालहरू देख्छु भनेर सोचेको पनि थिइनँ कहिले पनि।
हो, देख्नु भएको छैन हिमाल?
देखेको पोखरा हुँदाखेरि तर टाढोबाट हो होइन, नजिक लाइक यतिको डिस्टेन्सबाट चाहिँ देखेको थिइनँ मैले।
ओ ए, देख्नु भएको छैन।
हजुर
यो तपाईँलाई त यतिखेर मनमा लागिरहेको होला, यो हिमालको टुप्पोमा गएर बस्नु पाए त हुन्थ्यो, जानु पाए त हुन्थ्यो जस्तो लागिरहेको होला होइन?
जाने हो, जाने हो।
लागिरहेछ नि,
म पखेटा लगाइदिन्छु,
तपाईँलाई पछाडि नजानु है,
हिउँसँग खेल्न झन् रमाइलो लाग्छ होइन।
म पखेटा लगाइदिन्छु कि बहिनी,
यहाँ सुन्नु न,
हजुर लगाइदिनु न,
उडेर जानु न ऊ त्यहाँ टुप्पोमा।
तपाईँ जानुहुन्छ? जानुहुन्छ भन्नु त मन छ पक्कै पनि।
जानु मन छ।
तपाईँलाई ड्रोनबाट उडाएर पठाउँछौँ हामी, हुन्छ?
हुन्छ।
पक्कै पनि रमाइलो है, अलिकति रमाइलो गरिरहेको छौँ। तपाईँहरूले अन्यथा नसोचिदिनु होला। र हामी अब यहाँ बसेरै कार्यक्रम गर्नेछौँ। ल
कान्छी फुपू, अन्त सनम र समीर चाहिँ कहाँ गयो हौ?
ल, कान्छी फुपू हो तपाईँ? नमस्कार नमस्कार। कान्छी फुपू पनि आउँदै हुनुहुन्छ, नमस्कार गर्दै हामीलाई। र हेर्नुहोस् त कति रमाइलो, कति रमाइलो। हेर्नुहोस् कान्छी फुपू आउँदै हुनुहुन्छ माथिबाट।
ठिकै छ।
र
यतातिर
नमस्कार, तपाईँ चाहिँ ठ्याक्कै यता आउनुहोस् अलिकति।
नमस्ते।
नमस्ते सरलाई, तपाईँलाई नमस्ते नमस्ते।
ओ समीर भाइ,
समीरको चाहिँ को पर्नुभयो त?
समीरको चाहिँ ठ्याक्कै को पर्नु?
समीरको कान्छी फुपू हो
ए कान्छी फुपू।
ए
नमस्ते नमस्ते हजुरलाई।
ए घर चाहिँ यहाँ कहाँनिर हो तपाईँको?
मेरो सुरुङ हो सर।
ए पारिपट्टि हो।
हजुर
यो हिमालकै फेदीमा रहेछ है। ओहो, तपाईँहरू त यहाँ हेर्नु न, तपाईँहरू त कति भाग्यमानी हिमालको फेदमा बस्नु पाउने है।
त नि
नमस्ते नमस्ते।
हिमालको फेदमा बस्ने सबैजनाको अनुहार पनि चिल्लो चिल्लो देख्छु, यो मौसमले नै हो सर। नमस्कार नमस्कार नमस्कार। हजुर चाहिँ समीरको को पर्नुभयो?
म कान्छी फुपूको पुसै पर्नु पऱ्यो। हजुर, यो समीरको पुसै पर्नु पऱ्यो।
ए ए पुसै पुसै, सही सही सही, पुसै, पुसै, ठिक
हजुर हजुर ल।
ओ समीर भाइ,
छ। उहाँहरूको पुसै र कान्छी फुपूहरू पनि आइसक्नु भएको छ।
यहाँ कार्यक्रम गर्नुपर्छ कि सबैले यहाँ ढोक्नु लाउनुपर्छ।
अब
अन्त समीर
सोनाम र कान्छी आमा र सानो बच्चा हुनुहुन्छ, अनि उहाँहरूसँगै हामी चाहिँ उहाँको घर जन्मघर हेर्नको लागि जाँदैछौँ। ल जाउँ ल। दाई भन्न थाल्यो, देख्यौ, दाई भन्न थाल्यो, भाइ भन। हो गुड। अब भाइ दाई मिलेछ, फेरि लड्छ है फेरि।
माया
हो अब जन्मघर सोनाम र समीरको जन्मघर ऊ त्यहाँ छ, हामी जाँदैछौँ लखक लखक गर्दै।
आमा आउनुहुन्न?
ए होस् होस् होस्।
आउनु।
यहाँ खोल, खोल न, सबै खोल।
सिस्न है,
ओहो
ल आज हामी समीर र सोनामको घर यता माथि यस्तो पो छ त, हामी त थुप्रो पो छौँ त।
सिस्न
हो हिमाल जस्तो यहाँ माथि हिमाल पनि छ। अनि ल पहिलोचोटि चाहिँ समीर र सोनामको जन्म घर हामी हेर्नु जाँदैछौँ। फलो गर्नु होला, लाइक सेयर कमेन्ट पनि गर्नु होला। उहाँको फुपू हामी हिँड्दैछौँ है त यहाँ। यसरी हिँड्दैछौँ हामी, चस्मा लाएर, कालो चस्मा लाएर, लेकमा ठुलो ठुलो क्यामेरा बोकेर।
फिल्मको हिरो हिरोइन भन्दा बढी भयो।
अगाडि। हामी अब ए आमा त तपाईँलाई पर पो खोज्दै, आमालाई पर खोज्दै थिएँ।
हजुर, म यहाँ आइपुगेँ त नि, अगाडि अगाडि।
हो, अगाडि आइपुग्नु भयो। र दर्शकवृन्द हेर्नुहोस् है, अब हामीले फलोअप गरिरहेको भिडियो सनम र सोनामको घर चाहिँ हामी आफ्नो घर जाँदैछौँ है। तपाईँहरूलाई हामी यो जानकारी गराउँछौँ र पक्कै पनि उहाँको घर चाहिँ कस्तो छ भनेर हेर्ने धेरै चासो लिइराख्नु हुने सम्पूर्णलाई हामी घर देखाउन लागिरहेछौँ।
निकै तलै हो
र भेडा हेर्नुहोस् है, भेडा पनि देखाइदिन्छौँ। भेडा चरन छ यहाँनिर चाहिँ, भेडा बाख्राहरू कति मजाले चरिरहेको छ है। हामी यसरी जाँदैछौँ है।
समीर सोनाम जन्म
हेर्नुहोस् यहाँनिर चाहिँ पनि हुनुहुन्छ र
आमा नै जानुहुन्छ। आमा समीर सोनामको घर त हेर्ने होइन,
हेर्ने
यति हेर्नुहोस् कति
हेर्ने होइन त।
हेर्ने।
रमाइलो गरी हामी हिँडिरहेको छौँ।
समीरले नै भ्लग गर्दैछ।
एकैछिनै।
ल तिम्रो घर हेर्नु कतिको आतुर छ भन त?
यहाँनिर ओहो थुप्रैजना आउँदै हुनुहुन्छ यहाँनिर। आमामामामामा, सनम र समीरको घर हेर्नको लागि यहाँनिर आमादेखि लिएर हाम्रो देवेन्द्र लिम्बू देख्नुभयो होला, सबैजना फुपूहरू यहाँनिर।
आतुर छ तिम्रो जन्म घर त्यही बस्छ। अब मान्छे छैन अरे, पढ्नु पऱ्यो। ए यहाँनिर समीरको यहाँ घर हेर्नुको लागि आतुर भइरहेछ।
समीर भाइले त भ्लग पनि बनाउन थालेछ है।
यहाँ आफ्नो घर, जन्म घर, आतुर आतुर।
ल हामी कता कान्छा?
र यहाँ
कुन चाहिँ घर हो?
यो परको घर हो कि तलको?
ल एकछिन म यहाँ समीरले देखाउँछु। कुन चाहिँ घर
समीरको थाहा होला। समीर भाइ कुन घर तिम्रो?
हो
भने देखाउ त। लु कुन चाहिँ घरमा? लु गेस गर, लु गेस मात्रै गर, गेस मात्रै गर। त्यो घरमा लु मैले घर देखाइरहेको छु। कुन चाहिँ मुनिको हो?
कुन चाहिँ यो तल्लो? सबैभन्दा मुनिको?
अरे चिन्यो त नि मान्छेले त हो, कसैले नभने चिन्यो।
सबैभन्दा मुनिको हो। ल ल जाउँ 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 जाउँ।
पक्कै पनि अब हामी नजिकै आइसकेको छौँ।
चिन्दो रहेछ।
सनम र समीरको घर नजिकै आइसकेका छौँ। पक्कै पनि हामी देखाउनेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला अन्तिमसम्म। अब यहाँ घर यहाँ देखिराखिएको छ। एउटा घर, दुईटा घर, एउटा बाख्रा गोठ, भेडा गोठ जस्तो छ। र कुन घर हो त? पक्कै पनि एकछिनपछि हामी तपाईँहरूलाई घरको यही घर हो भनेर देखाउनेछौँ। र घर आइपुगेको अवस्था छ। यहाँ चाहिँ ढुङ्गाको घर हुँदो रहेछ। हेर्नुहोस्, ढुङ्गाको घर छ। बारबेर सबै ढुङ्गाको रहेछ। र हामी अब सनमको घर स्थित आइसक्यौँ। यहाँ उहाँले भन्दै हुनुहुन्थ्यो माटोले लिपेको घर छ भन्दै हुनुहुन्थ्यो। सायद यो माटोले लिपेको घरहरू हुनुपर्छ, तर कुन हो घर हो भन्ने विषयमा पक्कै पनि देखाउनेछौँ। सनम, सनम
अङ्कल यो हाम्रो घर।
ओ हो, कुन अरे?
ए यता पकाउनु न।
ओ
यो हाम्रो घर। यो हाम्रो घर हो।
यो घर हो। ओ हेर्नुहोस्, यहाँनिर सानो नानीले चाहिँ सनम र समीरको सानी आमाको
यता आमा आफै हुनुभएको थियो, मऱ्यो।
छोरा सानो छ, उहाँको छोराले यहाँ देखाउनु भएको छ। र यस्तो रहेछ है घर, हेर्नु त कस्तो राम्रो चिटिक्क रहेछ। यहाँ हेर्नुहोस् त। तर यो घरमा अहिले कोही पनि बसोबास गर्दैनन्, किनकि बुवा कमाउनु गएको छ। कुन हो आमालु समीरको घर?
समीरको घर यो हुनुपर्छ।
ए यो हो। ए चिन्नुभयो है।
कुन घर अरे यो? अरे कसरी कसले भनेको
मैले अन्दाजीले नै भनेको
मरे मरे भने हो, मरे।
ल आउँदै हुनुहुन्छ।
हो र? यो कसको घर हो?
जाउ न अगाडि जाउ।
ए
यो घर चाहिँ हुनुपर्छ भनेर ताला चाबीले बतायो क्या।
यहाँ हिमालको फेदीमा रहेछ उहाँको घर।
ल घरमा आयो है सनम र समीर घर।
यो मेरो घर,
को कोन कोन खोइ?
समीर भाइ, यही हो तिम्रो घर?
ए
ल फोन पुरा रेकर्ड गरिरहेछ भाइले है।
यो त मेरो घर।
समीर र सनमको घरमा यही रहेछ, चाबी लगाएको रहेछ, तर
अनि समीर भाइ कस्तो फिल भइरहेछ त आफ्नो घर देख्दाखेरि? दामी भइरहेछ।
चाबी लगाएको
कहिले सोच्नु भएको